यति राम्रो हुनुहुन्छ देखाउनु पर्छ नि। ल यता हेर्नु त, खेल्दै न एकछिन। यत्रो 500 रुपियाँ तिरेको छु यार। दिदीहरूको सुन्तला नै रहेनछ। साइडमा कोही तरुण आइदिए पनि हुन्थ्यो यार, मजा आउँथ्यो यार साथीहरू। पानीमाथि कुद्ने बानी भएर होला कि साथीहरू, सिसामा त के जस्तो नलाग्ने रहेछ।
जाँदैछौँ है गाइजहरू हामी दुई भाइ।
हामी चाहिँ आज दाजुभाइ लाग्यौँ यहाँ हुनुहुन्छ। दाजु फेरि खोटाङबाट आउनुभएको रहेछ। हामी सुनसरी, खोटाङ, सुनसरी, धरान, धनकुटा, भेलेटार दाजुसँग आज दाजुको विशेष काम होइन दाजु। ल हामी चाहिँ आया चढ्यौँ। ल
शुभ यात्रा है गाइजहरू।
ल हामी चाहिँ लाग्यौँ दाजुभाइ होइन साथीहरू। अब बिच बिचमा भेट्दै गर्छु। एनिवे welcome back तपाईँहरूलाई है साथीहरू। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकन थिचेर खतरा माया देखाइदिनु होला है साथीहरू। धनकुटा चाहिँ लास्टै जाडो होला यार। ल साथीहरू, अब म चाहिँ यहाँ दाइको बसन्ती यहाँ भटभटे कुदाउनु पर्ने हो, अनि दाइले भ्लग बनाउने अरे।
हुन्छ हुन्छ ल
दुई हातले समात्ने।
हो गाइजहरू, हामी दाजुभाइ जाँदैछौँ धनकुटा, हामी दुई भाइ। यो
यता मुख पनि देखाउनु।
भिडियो हेरेर कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला, सब्सक्राइब पनि गरिदिनु मेरो पुन्टे भाइको, लाइक कमेन्ट पनि गरिदिनु है गाइजहरू। हामी लाग्यौँ अब धनकुटा। जाँदैछौँ है गाइजहरू हामी दुई भाइ। यसको भ्लग छ नि त, अनि यसको भ्लगमा म नि गरिदिएको अलिकति। ए म चाहिँ यता उमा बोलेकै, फोनमा बोलेको फेरि। ल गाइजहरू हामी लाग्यौँ है, धनकुटा जाँदैछौँ। ठाउँ ठाउँमा तपाईँहरूलाई भिडियो बनाउँदै देखाउँदै जाने ल हामी दुई भाइ। है केटा, ए मेरो हेलमेट कहाँ छ?
हेलमेट छैन बाइक हुँदा किन चाहियो भाइलाई हेलमेट? लाउनु पर्छ साथीहरू हामीले पनि होइन। ट्राफिक नियमको ट्राफिक रुल्स गर्नुपर्छ। र साथीहरू चाहिँ हामी जङ्गलको बाटो जाँदैछौँ होइन। दाइको गाडी भटभटे चाहिँ कुदाउनु त मन लाग्यो नि त, आफूभन्दा ठुलो भटभटे छ। मलाई आफूभन्दा ठुलो भटभटे मात्रै चलाउनु मन लाग्छ क्या। दाइ चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ यहाँ दाइको रकेट कुदाउँदैछु। ल साथीहरू, हामी चाहिँ अहिले भान्चोक आइपुग्यौँ होइन, दाजु र म। अहिले चाहिँ दाजुले ड्राइभ गर्नुहुँदैछ, मैले चाहिँ अफरोडिङको बाटो जङ्गलको बाटो आउँदाखेरि ड्राइभ गरेको थिएँ। अहिले चाहिँ हामी भान्चोक आइपुग्यौँ। यहाँ दाजुले गाडी ड्राइभ गर्दै हुनुहुन्छ। राम्रो है यस्तो छ साथीहरू होइन। हामी चाहिँ अब सिधै उकालो धनकुटा लागेको। यस्तो साथीहरू, हामी चाहिँ धनकुटा अब जाँदैछौँ होइन। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु है। हामी चाहिँ अब उकालो लाग्दैछौँ, त्यहाँ कामसाम सकेर दाजुको काम सकेर हामी फर्किन्छौँ। बाटो चाहिँ फेरि यस्तो छ यार। दाजुले भटभट बटाइरहेछ यहाँ, रकेट दाजुको रकेटको कान बटारेको बटारेछ, मेरो कपाल उडेको उडेछ होइन। अलिकति मैले पनि मोबाइल यस्तो डह्रो तरिकाले समातिरहेको छु। दाजुलाई टर्निङमा त पुरा सुताइदिनु खोज्छ त यार। त्यस अरूभन्दा पनि दाजुले पनि खतरा राइड हान्नु हुँदो रहेछ होइन। सो हामी पनि अब उकालो चढिसक्यौँ। अन्त यहाँ अलिक माथिबाट चाहिँ दामी भ्यू देखिन्छ साथीहरू। अहिले हामी देखाउँछौँ तपाईँहरूलाई। बवाल छ, दाजुले खतरा राइड हानिरहनु भएको छ यहाँ। घरहरू पनि कस्तो बबाल बबाल डाँडा डाँडामा पुरा हुन्छ नि त, भिरको भिरहरूसँग पसाएर बनाएको छ क्या लास्ट डेन्जर तरिकाले। ल साथीहरू, welcome to Bheletar. Bheletar आइपुग्यौँ हामी पनि दाजुभाइ। बल्ल बल्ल कस्तो डाँडा काँडा पार पार गर्दै आइपुग्यौँ। बाटोहरूमा क्या यस्तो फुलहरू कस्तो मजाले फलेको रहेछ, फुलेको छ होइन। कस्तो दामी देखिने क्या साथीहरू। अनि तपाईँहरूलाई पनि welcome to भेटेटार आइपुग्यौँ हामी। ल हामी पनि अब भेटार फाइनली आइपुग्यौँ साथीहरू होइन। अब यता पछाडि मामाहरू पनि हुनुहुँदो रहेछ। हामी चाहिँ अब धनकुटा यहाँदेखि अब यहाँ फेरि गाडीले गाडी नै बोकिरहेछ, हामीलाई चाहिँ गाडीले मान्छे बोकिरहेछ साथीहरू। साथीहरू मैले यो गाडीमा यति राम्रो शब्द भेटेँ यार, त्यहाँ के लेखेको छ भन्दा पनि होइन, कुनै पनि सम्बन्ध त्यति धेरै प्यारो हुन्छ कि मनभरि माया हुन्छ, तर आफ्नो भनेर चिनाउने अधिकार हुँदैन। महाभारतमा कस्तो दामी वर्ड लेखिदिएको रहेछ यार, बबाल यार, मन छुयो। ल हाम्रो ड्राइभर सरलाई चाहिँ, हाम्रो गुरुजीलाई चाहिँ एकदम सल्युट छ है साथीहरू। बबाल दामी वर्ड रहेछ यार, म चाहिँ बबाल लाग्यो यार साथीहरू होइन। अरूभन्दा पनि क्या साथीहरू मलाई चाहिँ ओभर निन्द्रा लाग्यो यार, अटोमा सुत्दै आएँ जस्तो नभयो यार, जाडो त्यस्तै छ यार, धन्न ज्याकेट चाहिँ लगाएँ। म चाहिँ गाडीमा चढेपछि बाइकमा चढेपछि सुत्ने बान चाहिँ खत्तम झर्छु होला म कतिखेर। हामी चाहिँ धनकुटाको फिल्म आइपुग्यौँ, धनकुटा जिल्लाको फिल्म भन्ने ठाउँमा हामी सदरमुकाम हिँडेको धनकुटाको। ल हामी पनि साथीहरू यहाँ तमर आइपुग्यौँ, यहाँ उखु बेच्दैछ बहिनीहरूलाई तमर पुल। साथीहरू हामी चाहिँ झट्टै यस्तो छ। अब यहाँबाट अझै अब टाइम लाग्छ अझै, अब लगभग कति टाइम लाग्छ दाजु धनकुटा? अब यहाँदेखि आधी घन्टामा धनकुटा पुग्ने रहेछौँ होइन। यहाँ अब पब्जी प्लेयरहरूले यहाँ ब्रिज क्याम्प हानिरहेछ हामीलाई साथीहरू। हामीले पुर्खाहरू भेट्यौँ होइन, हाम्रो पुर्खाको टिमहरू, फेरि यता हामी पुर्खाको नातिहरू यता छौँ। ल पुर्खाहरू बाई बाई, मलाई फर्किँदा सुन्तला केरा ल्याइदिउँला। ल अब यहाँदेखि पनि अब लगभग अब धनकुटा मेन सदरमुकाममा हामी पुग्न 4 किलोमिटर रहेछ होइन साथीहरू। जाँदैछु, लास्टै चिसो छ क्या यार, आज म बिरामी पर्छु होला, टोपी पनि बोक्नु पर्यो, बोकिन बोक्नु पर्ने रहेछ। यो टोपी लगायो भने हावाले झार्दै झार्दै गर्छ होइन, त्यही पनि केही छैन। ज्याकेट लगाएको छु दामी खालको, तर बिरामी चाहिँ कन्फर्म नै पर्छु यार, सिगान चुइसक्नु थालिसक्यो मेरो चाहिँ। ए धनकुटा पुगेपछि भेट्नु साथीहरू तपाईँहरूलाई। यस्तो छ यार मौसम त आज धनकुटाको। हामी पनि फाइनली आइपुग्यौँ यहाँ यातायात व्यवस्था कार्यालय धनकुटामा होइन। दाइरामा चाहिँ दाइको चाहिँ अब यहाँ के अरे यहाँ रिन्यू गर्न दिनुभएको रहेछ नि त यो लाइसेन्स, त्यही भएर हामी यहाँ छौँ। दाइ चाहिँ यहाँ हुनुहुन्छ। दाजु के काम भयो दाजु? यहाँ दाजुको यहाँ लाइसेन्स लिनु आएको हामी चाहिँ।
3 वर्ष पछाडि।
एकदम उहाँ दाइ फेरि बिना लाइसेन्स कुदिरहेको छ फेरि होइन। यहाँ फेरि लास्टै जाडो छ क्या मौसममा, चिसो। अब दाजुभाइको यात्रा चाहिँ कडा भयो होइन हाम्रो। अनि अब तपाईँहरूलाई यहाँदेखि डाँडा काँडाको सिनहरू देखाउँछु ल साथीहरू। हेर्नु त कस्तो दामी मौसम छ। ओहो है। ल साथीहरू हाम्रो काम पनि सकियो, दाजुको काम पनि सकियो होइन। मलाई चाहिँ फेरि दाजुले यहाँ झोले बनाइदिएको छ आज। यो त पार्टीको झोलेहरू रिसाउने होइन नि। त्यहाँ दाजु चाहिँ यहाँ
अब हामी हिँड्न आँटेको है।
टोटोक भयो, दाजु पनि यहाँ तयारी गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ एलेक्स एन्ड के हो आर्यामा बसेको थियौँ खाजा खाएर। उनीहरूले चाहिँ हामी धनकुटा नगरपालिका कागतेमा बसेको थियौँ क्या साथीहरू। उनी हेर्नु त अट्ट पारेर है। अब हामी पनि यहाँ घर जाने, यहाँ दाजुको बसन्ती रकेटमा चढेर। अरू मेरो चाहिँ चाक दुखेर कन्डो दुखेर बिजोग भयो क्या। खै दाजु यसलाई चाहिँ नयाँ यसको लागि आएको थियौँ क्या हामी चाहिँ। त्यही भएर दाजु चाहिँ बिना लाइसेन्स कुदिरहेको थियो, बुढा फटा रहेछ।
अहिलेसम्म।
ल साथीहरू अब बाटोमा भेट्दै गरौँ होइन। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकन थिचेर खतरा माया देखाइदिउँ ल। ल अब हामी पनि लाग्यौँ यहाँबाट होइन। अब बाटोमा दाजुभाइ भएर तरुण जिस्काउँदै जाने हो।
भयो भने बिचमा पनि हालेर लाने हो लिफ्टमा भने दाजु। दाजुभाइको फेरि मन मिलेपछि सकियो नि त फेरि। म अरूभन्दा पनि क्या साथीहरू, म सायद त्यतिखेर नाङ्गो त हिँड्थेँ होला, पुरा सिका चुहाउँदै होइन, बामे सर्ने उमेरमा। दाजुले क्या, त्यो दाजु चाहिँ एकदम उमेरमा चाहिँ भनौँ न 14, 12, 13 वर्षको उमेरमा चाहिँ लास्टै चकचके क्या, घरको छत घरको छतबाट क्या, छानाबाट दुईवटा हातमा त्यो नाङ्लो थाहा छ नि तपाईँलाई, नाङ्लो अहिलेको भाइ बहिनीहरूलाई थाहा छ कि थाहा छैन, त्यस्तो नाङ्लोमा क्या हातमा नाङ्लो सेट गरेर बाँधेर पुरा चरा हानेर उडेको अरे क्या, झन्डै खुट्टा भएको छैन। कति सालको कुरा हो दाजु यो? ए तपाईँ नाङ्लो हातमा लगाएर उड्नु खोज्दाखेरि कति सालको कुरा हो यो?
मेरो 57-58 सालतिर
अनि म त्यतिखेर 6-7 वर्षको थिएँ। अनि साथीहरू भन्नु त लास्टमा उठ्ठाङ गर्ने क्या हाम्रो दाजु चाहिँ।
निखिल उप्रेती बनेको।
त्यो बेला फेरि निखिल उप्रेतीको ब्रुसलीको चलन थियो नि त। अनि उयो के अरे फेरि हाम्रो दाजु त उहाँ खोटाङको ट्र्याक्टर व्यवसाय होइन, गाडी के हो एकदम उहाँ तपाईँहरूलाई दाजुको ढुवानी चाहियो भने सम्झिनु खोटाङवासीहरू को कोले हेर्दै हुनुहुन्छ खोटाङबाट। दाजुको अनि यता उयो खोटाङको गाडी छ नि यता। ल हामी चाहिँ जाँदैछौँ मजाले दाजुभाइ, बल्ल अब हाम्रो टेन्सन सक्यो होइन। अब लगभग हामी 1 घन्टामा घर पुग्छौँ होला। के हुन्छ तपाईँहरूलाई बाटो बाटोमा बिच बिचमा अपडेट दिँदै गर्छु है साथीहरू। अब भेलेटारमा गएर त्यहाँ गएर हल्का चलपल दिनै पऱ्यो दाजुभाइले कि कसो। त्यहाँ गएर चाहिँ एक पोका सिस्मी चाहिँ किनेर लानुपर्छ। फेरि हामी पनि तमराको अवस्था साथीहरू, टन्न छ, फोटो सेसन हान्दैछ। यहाँ पाउँछ होला अगाडि त्योहरू के अरे सुन्तला यो लाइनमा सुन्तला छ, सुन्तला चाहिँ चाहिएको। उखु त बारीभरि छ दिदी।
सुन्तला छ, सुन्तला ओहोमा
ए ल ल ल रहेनछ दिदीहरूको सुन्तला नै रहेनछ।
सुन्तला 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 छ।
सुन्तला छ आमा? सुन्तला ए उखु त बारीभरि छ। पनि हामी भुलेट आइपुग्यौँ। ओ यो माथिको यो के अरे स्काई वाक चढ्ने अरे दाजुभाइ यसो चढ्दिनु गरेर नचढेको नि धेरै भयो हामी होइन। यहाँ आएपछि त यति त गर्नै पऱ्यो होइन। त्यहाँ गएर हल्का रमाइलो गरिदिने है साथीहरू। त्यो बन्द छ क्या हो आज, मान्छेहरू कोही छैन चलपल। अब हामी चाहिँ पछाडिको स्काई वाक के भन्छ स्काई वाक चढ्ने भयो होइन साथीहरू। हाम्रो नेपाली सेना सरहरू पनि हुनुहुँदो रहेछ। हामी चढ्दैछौँ जाँदैछु है, चट्ट पारेर यस्तो छ है साथीहरू। भुलेटार स्काई वाक परियोजनाको समुद्घाटन कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत कार्की भ्रष्टाचारी होइन। यहाँ छ साथीहरू। अब हामी जाने भयो माथि, यताबाट माथि छ हाम्रो दाजु। कता टिकट काट्नुपर्ने उहाँ रहेछ माथि टिकट काउन्टर। ल टिकट काउन्टर चाहिँ माथि रहेछ। अब चिसो चिसो मौसम छ साथीहरू यहाँ चाहिँ होइन। दामी पारेर टक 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 टिकटको त लाइन पो छ त्यहाँ यहाँ टन्नै यहाँ साथीहरू। आमा टिकट शुल्क पनि 500 टका अरे, मरिँदैन। अनि कति घन्टा चाहिँ घुम्नु
एकछिन गएर मात्र होला।
त्यहाँ चिसो हुन्छ, फर्कित हाल्छौँ नि। कत्रो महँगो यार, 500 टका अरे साथीहरू यार। ल यहाँ दाजु टिकट काटेर आउनु हुँदैछ होइन। हामी पनि उकालो लाग्यौँ साथीहरू ड्याङ्गै पारेर। यहाँ चाहिँ टिकट बुझाउनु पर्ने छ। यहाँ हाम्रो टिकट यहाँ रिचेक हुँदैछ होइन। म चाहिँ लाग्दै गर्छु। अब कस्तो हुन्छ हेरौँ होइन। अब दाजुभाइको चाहिँ फर्स्ट टाइम होला होइन दाजु। अब तरुनीहरू पनि माथि चौक चौक रहेछ।
ओके, फेरि नानीको आमाहरू पो रहेछ त। होला हुन्छ त साथीहरू होइन। भन्दा नि आज मलाई चाहिँ बबल चिसो लाग्ने भयो यार है। कोही फर्किँदै, कोही झर्दै, कोही चढ्दै, यति राम्रो हुनुहुन्छ देखाउनु पर्छ नि। ल यता हेर्नु नि त।
Oh my God! Wow!
नानीको आमा हुनुहुँदो रहेछ है। ए चल्छ नेपालमा जारी तिर्नु पर्यो तिरौँला नि है दिदी। गलिँदो रहेछ नानीको आमाहरूले लाइन हान्छन् मलाई त यहाँ साथीहरू। गाह्रो छ नि हौ। आइपुग्यो चढ्दा चढ्दै। यहाँ हाम्रो दिदीहरू चाहिँ पुरै माया नमार भन्ने टिकटक बनाउँदै हुनुहुन्छ। जानै पर्ने यो हेलमेट छ। हुन्छ, thank you. यहाँ जुत्ता लाउनु पर्यो नि, यहाँ करोडोको जुत्ता। ए त्यही माथि, ल यही माथि जुत्ता लाउनु पर्ने अरे हामीले चाहिँ। यहाँ सरहरू पनि लाइनमा हुनुहुँदो रहेछ। यस्तो छ है साथीहरू। अलि हुसो भएर खासै त्यस्तो केही देखेको छैन कि होइन। यहाँ त गर्लफ्रेन्ड लिएर पो आउँदा ठिक हुँदो रहेछ, के भने छैन। ल साथीहरू यहाँ पनि यो रहेछ क्या, यो के अरे खेल्दैम न एकछिन। मात्र 500 रुपियाँ तिरेको छु यार, एक्लै पनि खेल्नु पर्यो नि होइन। पैसाको त हिसाब किताब चुकाउनु पर्यो, अलिक स्पिड घुम्नु पर्यो। सर उता दाजुको खापफाल्टै भ्लग छ, अनि त भाइको फेरि एक्लै हो। यहाँ साइडमा कोही तरुण आइदिए पनि हुन्थ्यो यार, मजा आउँथ्यो यार साथीहरू। के आइँदैन छैन, गाह्रो छ। 500 रुपियाँ अरे यार एकजनाको साथीहरू। यो पछाडि चाहिँ लास्ट डेन्जर रहेछ, पछाडि चाहिँ चेकिङ खास चाहिँ होइन। ल बवाल छ, मजा भइरहेछ मलाई यहाँ। 500 रुपियाँको सदुपयोग भइरहेछ। अब माथि जाने। अनि अगाडिको चाहिँ भुलेटार बजार है साथीहरू। अब यहाँ फेरि खै आयो तपाईँको मोचा। फेरि यहाँ जुत्ता लाउनु पर्ने अरे यहाँ हामीले पनि जुत्ता माथि अर्को, किनभने सिसा स्क्र्याच हुन्छ भनेर होला होइन साथीहरू। ल पहिला जुत्ता लगाउँ ल। ल ल ल मोचा सोचा लायौँ हामीले पनि। यहाँ सरहरूले पनि लाउँदै हुनुहुन्छ। ल हामी ए लाइन पो लाग्नु पर्ने रहेछ। ल हामी चाहिँ यहाँ छिर्यौँ होइन। यो चिप्लिने कस्तो कस्तो हुँदो रहेछ यो लगाएपछि त साथीहरू। हेर्नु यहाँ यसो त न। ल यस्तो पो रहेछ साथीहरू यार, डह्रो रहेछ। ल यहाँ प्याक रहेछ, सबजना सरहरू हुनुहुँदो रहेछ होइन। सरहरूलाई देखाउनु मिल्छ मिल्दैन सर। ल हामी पनि छिर्यौँ। पानीमाथि कुद्ने बानी भएर होला कि साथीहरू, सिसामा त के जस्तो नलाग्ने रहेछ है। अलिक लास्ट डेन्जर रहेछ। तल यस्तै तल हिँड्दाखेरि रिङ्गटा लाग्ने रहेछ। अनि यस्तै रहेछ साथीहरू सबैजना। नो क्लाइम्बिङ भनेको चाहिँ के, यहाँ माथि चढ्न नपाई भनेर आएको छ। हामी पनि यता गइदिउँ, अगाडि हुसो लागेर डाँडाको सिनै नदेखिने रहेछ। खासै त केही रहेन छैन साथीहरू। यसो हेर्दाखेरि रिङ्गटा मात्रै लाग्दो रहेछ, त्यति नै हो। चिसो हावा आउँछ, त्यसैमा मजा लिने हो हामी। के गर्ने दाजु, अब फोटोसोटो खिच्नु हुने कि? ल ल केटाकेटीहरू, हाम्रो 500 रुपियाँ सक्यो है अब।
यो सिसाको पुल चढ्न 500 रुपियाँ तिर्नु पर्ने रहेछ। खासै मजा चाहिँ आउँदैन रहेछ। तरुनी ल्याएर चाहिँ आयो भने चाहिँ बबाल मजा हुन्छ है साथीहरू। यहाँ आयो मैले तिन चारवटा जोडी हेरेँ, आँखा मात्रै दुख्यो, आँखा मात्रै सेक्नु आए जस्तो भयो। खासै इन्जोय भएन हामीलाई यहाँ, मजा आएन। जस्ट अनुभव चाहिँ गरियो होइन, धेरै राम्रो लाग्यो। यहाँ चाहिँ गीत बजिरहेछ, म चाहिँ अब भिडियो एकछिन इन गर्छु। अस्ति चाहिँ भ्लग बनाउँदा बनाउँदै मेरो मोबाइल पनि डेड भयो क्या, चार्ज थिएन मोबाइलमा होइन। अनि त्यही भएर मैले पुरा भ्लग बनाउनु पाइनँ, इन गर्न पनि पाइनँ। सो तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो, मन पऱ्यो लाइक सेयर कमेन्ट गर्नुहोला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनु होला। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै, बाई बाई।